मम्मी
यसो पर जाँदा भइगयो नि।
लु लेख, पहिला लेख टमाटर लेख 3 केजी 100को लेख।
हामीलाई त्यहाँ गएर बसेपछि चिया पानी खाँदा यसो बिस्कुट।
भाइ
स्माइल, मम्मी स्माइल।
भाइ सुन्न हौ, सुन्न भाइ, 3 केजी प्याज 3 केजी टमाटर लेख त, लेख।
4 केजी प्याज, 3 केजी टमाटर।
प्याज 3 केजी।
3 केजी 100को दिन्छ।
कति छ प्याज?
टमाटर 3 किलोग्राम्स।
अन्त उयो प्याज ल्याइराख मोमो
होइन, प्याज ल्याउँदा पुग्छ होला हौ बेटा।
प्याज कति केजी?
खान्छ 3 केजी नै ले हो।
3 केजी छ।
काँक्रा ले 2 केजी पुग्छ कि पुग्दैन?
क आक क सन्जुक र काँक्रा कति ल्याउनु?
3 केजी नै लेख।
बस्तीको खिर्रा?
खिरा खिरा
खिरा ल्याउनु बस्तीको महँगो 200 रुपियाँ केजीको कसरी ल्याउनु हौ?
होइन, काटेर त्यही छिटै जम्मै महँगो बेकारमा किन ल्याउनु?
खिरा लेख हो भाइ। उयो लेख न, बदाम लेख न 1 पावा, काँचो आधी केजी, 1 पावा 1/4।
ब द आकर म।
भाइ आधी केजी बेसन लिएर सब्जी छ सानो
अन्त उयो लिन तिल पुग्छ, तिलको मात्रै हवन हुन्छ है
बेसन कति कति ल्याउनु बस्ने?
आधी केजी।
भाइ। आधी केजी तिल बेसन एक, त्यही एक प्याकेट ले न, आधी केजीको हुन्छ है।
बेसन
बाबा यहाँ आउनु आउनु।
हाफ केजी।
बाबा तिलको मात्रै हवन बनाउनु थप्नु पर्छ आधी
आधी केजी
नेपाली ह्यान्डराइटिङ अरे भाइ, बुबुको चाहिँ यतिको त छ नि, फेरि बुबुको ह्यान्डराइटिङ चाहिँ फेरि।
केजी भाइ।
Can you write like this?
के हुन्छ?
तिलको
Can you?
सुन त, काठ रोप्ने काठ रोप्ने होइन, त्यो होम सामग्रीको नि सामग्री
हजुर, धुब्बा ठाउँमा बाबालाई राख्नु हुँदैन है। हवन सामग्री चाहिन्छ।
केही चाहिँदैन मम्मी, तिल र जौ हो,
तिल र जौ अन्त
हवन सामग्री एक प्याकेट
त्यही
काठ धुप हो नि त।
ल्याउनु।
काठ हो बस।
होम
लामापट्टिबाट गर्नेको चाहिँ के के चाहिन्छ?
त्यही उयो के धुप अरे, साङ धुप र फलफुल आधी केजी होइन।
साङधुप, साङधुप, फलफुल आदि केजी।
नरिवल एउटा
ए होइन होइन, अङ्गुर चाहिँ लिन, सिँगै फल
फलफुल त यहाँको चलाउँदा हुँदैन।
अङ्गुर एक पावा,
चल्छ।
अङ्गुर कति ल्याउनु? 2 केजी।
एक पावा, एक पावा रे।
एक पावा ले न,
रातो कि सेतो कि निलो कि कालो?
भयो सुन त।
बोल्नु हौ भाइ, बेसी बोल्नु।
अनि नि अरू रोलीमोलीहरू सबै छ कि
बाबा कपडा हेर्नु त कति ल्याउनु पर्छ
बाबा नरिवल
रातो र सेतो एक एक मिटर भन्न।
अङ्गुर कति? आधी केजी ल्याउँछु ल।
कपडा यहाँभित्र पोकामा
भाइ। सुन त,
मैले सबै हेरेँ,
बाबा कपडा कति ल्याउनुपर्छ?
अनि रातो र सेतो, रातो आधी मिटर, ए 1 मिटर रातो, 1 मिटर सेतो,
एक मिटर एक मिटरले त्यति भयो, 5 जति पुग्छ
रातो
सेतो एक एक मिटर, एक एक
सेतो
भयो।
मिटर।
1 मिटर।
रातो पनि एक, सेतो पनि एक हो नि फेरि, एउटा मात्रै ल्याउला, आधी आधी ल्याउला।
बुझ्छु नि त म, बुझ्छु नि त, यो दुइटै 1 मिटर।
अनि अरू
होइन, मैले ल्याइराखौँ, 10 रुपियाँ ल्याउँदा के हुन्छ?
त्यही 10 रुपियाँ ल्याइराख।
10
कोही बेला के यसो उठाउँदै भन्छन्, कोही के भन्छन्, सकिन्छ।
कपुर सपुर छँदैछ।
नरिवल छ घरमा डल्लो?
ए एउटा नरिवल ल्याए, ठुलो नरिवल दुईवटा चाहियो, एउटा गणेश बनाउँछन्।
खै कहाँ मैले एउटा नरिवल भएछ राखेको यहाँ।
भन्नु न, म भरे
बा म ल्याउँछु, दुध दही दुइटा ल्याउँछु। मुखै धोएको छैन आज सन्डे भनेर। अन्त
चिया कस्तो बनाउनु?
चिनी, चिनी, दुध चिनी।
चिनीको
कान्छीकी छोरी कान्छी,
पिउनु नि हौ।
कुनै सन्डे चाहिँ अब यस्तो अल्छी लाग्छ कि दिनभरि सुतिरहने जस्तो हुन्छ।
मेरो दुध चिनीकै बनाएको
सन्डे चाहिँ अब यस्तो हुन्छ, कोही कोही चाहिँ सन्डे सधैँ होइन,
यो छोराछोरी सबै यतै छन् नि। आमालाई
कतिवटा कान्छी
दुईजना ठुली नाति ट्रेनिङ अब एक साल कति छ, 1.5 साल कति छ अब
एकै साल मात्रै छ।
अब
एकै साल होला। त्यहाँदेखि त्यसले चाहिँ सबसे लान्छ। अनि अब पठाउनु पर्ने कहाँ हो के हो
बना बना चिया बना, खाइदियो।
अनि मास्टर गराउन चाहिँ अब हो।
ए माथि पल्लोपट्टि खेल्छ छ नि हौ, तल काइलो बसेको ठाउँमा रोप्दैछ नि।
नगर नगर, कुरो चार्छस्
त्यहाँ कहाँ तल भन्नुहुन्छ?
विनय, चिया खाउनु ढिलो भयो उहाँले।
बाबा रामप्रसाद खसेको रहेछ त,
नानी भाइ दाजु
को अरे विनय, मलाई भन्नु त, म चिन्छु हौ।
रामप्रसादको दाजु लोकप्रसाद खसेको रहेछ।
यो हो अरे हजुर।
रामप्रसाद अचानकको दाजु रहेछ खस्ने।
होइन हौ,
ऊ पूर्णिमा, पूर्णिमा
उही लोक प्रसाद पूर्णिमाले मेसेज गर्दैछ, मैले पूर्णिमालाई बोलेँ नि त।
ए पूर्णिमा त्यहीँ त बिहा भएको त।
ए हो,
लोकप्रसाद रहेछ बाबा, रामप्रसादको दाजु।
रामप्रसादको दाजु रहेछ। ए काका होला अरे, रामप्रसादको काका।
ए
ए म त केही ल्याउँदिनँ, केही ल्याउन चाहिँ मुन्टा मात्रै ल्याएको।
काका हुने
ला हो,
के ल्याउनु अरे? राम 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 राम।
एक मुठा यहाँ दिन्छु, एक मुठा।
सब्जी नले है त्यसो भए।
यी सब्जी छ, यी हेर्नुहोस्,
आमामामा राम राम।
यो तल जाने हो कि यो चाहिँ।
स्मृति हेर्कामा
हजुर, अब यहाँ आएकोदेखि त्यहाँ कसरी नल्याउनु होइन?
जानु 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 त।
ए काका पो रहेछ त।
रामप्रसाद त्यो काका हो।
चामल चाहिँ कहाँ कुटाएर ल्याएको हो यो? राम राम राम।
त्यही त हौ।
कहाँबाट पहेँलो
अब बिमारीहरू हुँदा यसो खोले खाना हुन्छ। अहिले त बिमार हुने अहिले समय छ, डाइरिया भमिटिङ त त्यति बेला खोले खाँदा पनि कति सन्चो पर्ने थियो। म चाहिँ के ल्याउनु त अन्त? माथिबाट आउने यही छ, यही ल्यायौँ। अर्ध गोड्दा गोड्दै उहाँ आउनु भएछ, अलिअलि हात छलाइ कुरुक पाऱ्यो ओऱ्यो हिँडेको।
ढोडको भारी मरितरी बोकेर लडाउँदै जानुभएको थियो। ढोडको भारी बोक्न नजानेर
कसले?
आमा छैन अहिले।
मेरोमा पनि छैन एउटा।
घुम्दै घुम्दै हो के के लिएर भोलि पनि छोराछोरीले चाहिँ मलामी आउँदा नि यहाँनिर जन्ती अब मलामी आउँदा चिन्यौँ न है तपाईँहरूलाई भन्छ।
म पनि आउँछु त्यतिखेर। Welcome to Nandok Deepika.
त्यो मलाई आएकोमा त कहाँ चिन्छन् त हौ, कसले चिन्छ त?
म त्यही त मलामीमा चिनजान गर्दैन मान्छेले नि।
एका बिहाको मान्छे मै चिन्दिनँ अहिले।
म बिर्सिन्छु।
Bye bye.
Bye guys, bye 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 everyone, bye everyone. Bye म गएको ल, म गएको ल, bye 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 everyone, bye everyone. म गएको रानीपुर सौदा गर्नु छ। अलि लेजी सन्डे थियो आज actually. Bye Prashansa, have a good day, have a good day everyone. आजको सन्डे चाहिँ लेजी थियो मेरो चाहिँ, किनभने नि दिनेश तैँले चाहिँ म नाच देखाएको छैनस् कि everyone is saying that दिनेशको डान्स चाहिँ अति नै बवाल हुन्छ अरे।
भाइ
भोलि घरमा पूजा छ, अन्त मजाले सौदा गर्न गएको होइन, अलिक धेरै काम पनि छ मेरो बजारमा आज, सो अलिक सौदा गरेर आउने हो, गएर आउँछु।
रेनकोट लैजाए।
पानी पर्ने एक दर्जन ल ल, यो लान्छु, अलिक कम्ती पायो लान्छु।
कुन चाहिँ? त्यति नै।
आहा होइन त्यो साह्रै कम्ती भयो, साह्रै कम्ती भयो। निम्बु यतापट्टि रहेछ निम्बु।
निम्बु 20को तिनवटा, 10को एउटा,
20को 10को के हिसाब भयो त्यो चाहिँ अन्त?
तिनवटा एउटा।
20को 3टा अरे 10को एउटा अरे, के खालको हिसाब हो त्यो? यो काँक्रा कसरी केजी हो?
160।
160। एक केजीमा दुईवटा चढ्ला है। खिरा छैन नि यहाँ,
खिरा तपाईँले सब्जी दोकान पाइहाल्नु।
सब खिरा हेर्नु पऱ्यो। एउटा लगेर हाम्रो कतिको पिरो छ होला है, ट्राई गरेर म लान्छु। अरू के अलि राम्रो राम्रो हाल्नु। त्यो कति भयो?
खोइ त नझरेको दिनुहोस् त मलाई।
के हुने रहेछ त्यो सानो, ठिकै छ। झन्डा पनि लान्छु एउटा एकछिन ल, म हेर्छु ल।
झन्डा कुन भगवान्
भोलि पूजा छ कि घरमा। साङ धुप, काठ धुप दिनुहोस् त।
छ?
साङ धुप यो कतिको कति हो यो पाउ? खै ओजन छैन यसको, छ याद छ तपाईँलाई?
50 200 ग्राम, 200 ग्राम।
हुन्छ हुन्छ। काठ धुप पनि दिनुहोस् त मलाई। काठ धुप त 1 केजी लाग्छ हवन गर्नु छ। अँ 1 केजी दिउँ त्यो त।
त्यसो भने त ठुलै बोरा खोज्नु पर्यो।
एउटा के खोइ कस्तो हुन्छ खोइ यो होइन यो?
यो काठधुप भनेको यो
अँ यो लाग्छ, निकै लाग्छ यो। नरिवल सिरियल पनि यता लाँदा हुने रहेछ। म झन्डा हेर्नु पऱ्यो एउटा यहाँनिर, भगवान्को लाउनुको लागि पाइरहेको। यो झन्डा कसरी छ? 1000।
कुन चाहिँ लानु?
हनुमानको रहेछ, रामको रहेछ, साह्रो ठुलो पनि भ्याट भ्याट गर्छ हौ। यो कति छ यसको?
170, 170।
70, 170। यो पनि कति हो?
त्यही हो।
हुन्छ एउटा लान्छु।
उतापट्टिको हनुमानको 70 ओन्ली।
यो ठिक्क रहेछ बरु, राम भएको यो लान्छु यो। अब सौदा दोकानको मात्रै रह्यो। दही, दही र के चाहियो अर्को? सिक्किम सुप्रिमको जुस, रियल दिसको जुस।
सिक्किम सुप्रिमको ल। मैले किनिसकेँ नि। अब मम्मी के भन्छ, तर एउटा चुन्नी जस्तोको नाम्लो खोजिदिनु नि हौ मलाई, चुन्नी जस्तोको नाम्लो। म अब हिँड्न आँटेको होइन, चामल 25 रुपियाँपल्ट त म आफै बोक्छु नि। माथि सामान त हालेर पठाइदियो, दही लिएर जान्छु माथिबाट। अन्त एउटा नरको झोला चाहियो अब। घरमै फोन करके। ओके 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 ठुलो नरको झोला रेडी गरिदिनु, गाडी मान्छे भरिएर मात्रै हिँड्छ कि। म माथि दही लिएर आएर तर खुसी दाजुको दोकानमा बस्दै गर्छु ल। आहा पानी परेछ नि लै लै। ए त्यो दही त छोडेछु होला, भरे घरमा गएर दही खोइ भन्दा त छैन हुन्छ नि फेरि। जान्छु नि हौ, अफिस जानै पर्छ नि। अन्त तेरो बुधबारहरू चाहिँ दिनुहोस्, मैले ग्यारेन्टरमा साइन गरिदिएँ नि अस्ति गएर। के हो के भयो के भयो? दुईवटा छ ल।
बिहान गहुँतहरू ल्याउने काम, गोबर सोबर फुल टिप्ने।
ल गोबर चाहिँ गाईको है। मैले खालि एउटा कुरा मात्रै ल्याइनँ, सिक्किम सुप्रिमको जुस मात्रै पाइनँ कि, अरू सबै ल्यायो। ओरेन्ज जुस पुनमले खान्छु भन्दै थिएँ, अहिले खान्छु अहिले खान्छु भाइ। के छ त दिदी? कि त्यो पानी हो?
पानी हो त्यो, सुप त कुकरमा थियो।
ला दिपिका नरौ न, नरौ न दिपिका नरौ न।
दिनेश कुदेको कुदेकै छ नि त बिचरा।
मेरो बन्धु बुढे कहाँ गएको थियो? मेरो बन्धु के कान्छाको नाम बन्धु के हो? फुचु लाग्यो कान्छा।
कहाँबाट आएको? आइगयो है, सुत्छ होला यो।
अब कान्छा बुढा हो मेरो नाम। बाबा हो भन्दै आएको यहाँबाट। कान्छा बुढा आए दादा होइन, बाबा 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 आमा दादासँग आएको हेर्नु नि।
कोसँग आएको?
आमा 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 होइन होला हौ बन्धु बुढे। दाँत देखाएर दाँत मैला भएछ तिम्रो। अब
के दुध?
खाजा खाइएन त आज? खाजा कहाँ खाइयो?
मोमो खाएन?
ए सरी, मामु खायो?
डम्मै भयो, दही पनि खाएँ घरबाट, हातले खाएँ।
चपस्टिकले खायो? बेकार, म चपस्टिकले म त। अरूले गर्दैछ नि त बाबा।
यो दुध फाट्छ।
बाबा फाट्यो भने पनि बरु अर्को ल्याउनु त, बिमारी मान्छे तपाईँ रेस्ट गर्नु न। तपाईँ चाहिँ के साह्रो पहिल्यैदेखि दुधको पछाडि लाग्नु हुँदो।
भाइ नुहाउनु लाग्यो हो, भाइ नुहाउनु लाग्यो, रेडी भएर सुकुलो खोज्यो कि यसले बसिरहेको थियो भुइँमा त्यतिकै मामा बुबुजी।
त्यसो भने
भाइ कोक भन अरे यसले, कोक कोक भन अरे यसले, के भन अरे?
अनि को खाइ?
कसो भनेको भाइ? अनि पुष्प दादालाई के माग्यो? कोक कोक भन अरे, के भने अरे? कोक।
आज खाजा के खायो भाइले?
ए बुढा त
मोमो भनिदेऊ।